नमस्कार।
नमस्कार।
यो नेपालको इतिहासलाई हेर्दाखेरि राणा शासन, त्यसपछि करिब 250 वर्ष राजाको शासन, त्यसपछि प्रजातन्त्र आयो, त्यसपछि गणतन्त्र आएर सङ्घीयतासम्म आएको छ। देश र जनताको अवस्था अझ झन्झन बिग्रिँदै गएको छ। अब यो समग्र रूपमा देशको अवस्था अहिले जुन गडबड भएको छ, यसलाई समग्र रूपमा कसरी हेर्नुभएको छ र आगामी दिन देशको कस्तो जाला र कस्तो जानुपर्छ जस्तो लाग्छ?
अब यसमा कुरा के छ भने अब सबभन्दा देशलाई बिगारेको चाहिँ सङ्घीयताले हो।
हजुर।
अब जस्तै अहिले चाहिँ तपाईँको 18 अरबको बजेट निकालेछ।
हजुर।
18 अरबमा चाहिँ 12 अरब त कर्मचारीको तलब मात्रै छ।
हजुर।
6 अरबले के विकास हुन्छ, 6 खरबले के विकास हुन्छ, होइन? त्यसले गर्दा सङ्घीयता धान्न सक्दैन यो मुलुकले। अब यत्तिकै रह्यो र यस्तै किसिमले जाँदै गयो भने आर्थिक सङ्कटले आर्थिक टाट पल्टिन्छ, देश चाहिँ बर्बाद छ यो।
हजुर। आगामी दिनमा कसरी देश सुध्रिन सक्ला, के गर्नुपर्छ त?
व्यवस्थै परिवर्तन गर्नुपर्छ। व्यवस्था परिवर्तन, फेरि तपाईँको राजालाई एउटा मानार्थ केही पदवी दिनु पर्यो, होइन?
व्यवस्था परिवर्तन भन्नाले हजुर। हजुर।
सबैजना मिल्नु पर्यो, उसलाई मात्र बाइकट गरेर चल्दैन।
हजुर।
अब चाहिँ सबै शक्तिलाई चाहिँ एकजुट बनाएर जानुपर्छ।
हजुर। देशको अवस्था सुध्रिनलाई माथिको राज्य सत्तामा बसेका मान्छेहरू सबैजना मिलेर जनताको समस्या समाधान होला?
हुँदैन।
के गर्नु पर्यो त जनताको चाहिँ समस्या?
अब उनीहरूले आफूले रियलाइज गरेर उनीहरूले सरेन्डर गर्नु पर्यो। उनीहरूले चाहिँ खाएको पैसाहरू चाहिँ सबै चाहिँ राष्ट्रियकरण गरिनुपर्छ र यो देशले बनाउनलाई त्यही पैसा युज गर्नुपर्छ।
हजुर।
यो धेरै एकजना राजा हटेर चाहिँ यहाँ 800-900 राजाहरू भए, ती सबै कुराहरू चाहिँ अब नहुने भयो।
हजुर।